रवि लामिछानेले नेतृत्व गर्नुभएको रासपा र अर्को काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा हो।
जय घन्टी, जय घन्टी। रवि दाईको नेतृत्वमा, कुशल नेतृत्वमा र हाम्रो पार्टीको कार्यवाहक सभापतिको मार्गदर्शन सिद्धान्तमा यो पार्टी देशको नम्बर 1 पार्टी हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथीहरू,
जेनजी आन्दोलन हुँदाखेरि चाहिँ म अमेरिकामा थिएँ, म पढ्नुको लागि अमेरिका गएको। त्यसपछि चाहिँ म नेपाल फर्किएको। जेनजी आन्दोलनपछि चाहिँ अरू परिपाटीमा चाहिँ अलि 5-10 वर्षपछि नै आइन्थ्यो होला र अहिले चाहिँ राजनीतिमा यति छिटै आउन नै अब बाध्य भइयो देशको अवस्था देखेर पनि।
मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुन्छ भन्ने मैले चाहिँ विश्वास र प्रण व्यक्त गर्दछु। साथीहरू, यसपालिको मधेसको निर्वाचनमा, मधेसको ब्यालेटमा काठमाडौँमा घन्टी बाहेक अरू केही बज्नेवाला छैन। मधेसमा घन्टी बजिसक्यो।
दुईटा नेताहरू एक ठाउँमा आइदिएदेखि, एउटा मूल प्रवाह भएर बगिदिएदेखि देशमा विसङ्गतिहरू बग्थ्यो, भ्रष्टाचार व्यथितिहरू बग्थ्यो भन्ने सबैको अपेक्षा हो। त्यस कारणले त्यो अपेक्षा, त्यो सम्भावनालाई सबैले माया गरेको हो। त्यो सम्भावनालाई माया गर्नेमा म पनि पर्छु। यो तपाईँ म एकजना दुईजनाले भन्दा पनि देशले चाहेको कुरा हो, देशले खोजेको कुरा हो।
रासोपामा समानुपातिक उम्मेदवारी दिनुको मेरो मेन एउटा चाहिँ अब अरू पार्टीहरूमा चाहिँ समानुपातिकमा पनि जहिले पनि नेताका श्रीमतीहरू, आफ्नो आफन्तहरू अथवा मामाका छोराछोरी, फुपूका छोराछोरी अथवा ठुल्ठुला नेताहरू मात्रै राख्ने परिपाटी र रासोपाले चाहिँ म जस्तो विदेशबाट फर्किनु भएको युवाहरूलाई पनि प्राथमिकता दिने भएको हुनाले चाहिँ म रासोपा पार्टीबाट समानुपातिको उम्मेदवार दिएकी हुँ।
चाहे त्यो गरिबीको अवस्था होस्, चाहे त्यो बेरोजगारीको अवस्था होस्, चाहे त्यो भोकमरीको अवस्था होस्, चाहे त्यो अभावको आवश्यकता होस्, यी सब कुरालाई पुरा गर्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकलाई मात्रै सही नेतृत्व दिन सक्छ भन्ने मैले मूल विश्वासको साथ, पूर्ण विश्वासको साथ यहाँ उपस्थित भएको छु। जय घन्टी, जय घन्टी। करिब करिब 1.5 दशकको लामो राजनीतिक यात्रापछि आज म नेपालको राजनीतिमा छुट्टै पहिचान बनाएका, वैकल्पिक शक्तिको रूपमा स्थापित भएका र पुराना शक्तिहरूको विकल्पमा मूलधारको राजनीतिक रूपमा स्थापित यस राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन पाउँदा म निकै खुसी महसुस गरेको छु। साथीहरू, हिजो व्यवस्था परिवर्तनको लडाईँमा हामी अग्रपंक्तिमा बसेर व्यवस्था परिवर्तनको आन्दोलनमा अग्रपंक्तिमा नेतृत्व गरेर देशलाई सङ्घीयता, सुशासन तथा समावेशीको दिशामा अगाडि बढाउन हामी आन्दोलनको नेतृत्वबाट हामी सफल भयौँ। त्यसैगरी आजको घडीमा आज जुन नेपालको आवश्यकता छ, हो हिजो व्यवस्था परिवर्तनको आवश्यकता थियो र आज अवस्था परिवर्तनको आवश्यकता छ। तसर्थ यो देशको अवस्था परिवर्तन गर्न चाहे त्यो गरिबीको अवस्था होस्, चाहे त्यो बेरोजगारीको अवस्था होस्, चाहे त्यो भोकमरीको अवस्था होस्, चाहे त्यो अभावको आवश्यकता होस्, यी सब कुरालाई पुरा गर्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकलाई मात्रै सही नेतृत्व दिन सक्छ भन्ने मैले मूल विश्वासको साथ, पूर्ण विश्वासको साथ यहाँ उपस्थित भएको छु। हिजो परिवर्तनको लडाईँमा हामी यही काठमाडौँमा या मधेसमा हिजो देशको हरेक कुना कप्चामा पुगेर हामीले देशको सामाजिक रूपमा पिछडिएको क्षेत्र, जाति, समुदाय र उत्पीडनमा परेका समुदायको लागि निरन्तर लडिरहे र आज अहिले जुन देशको माग छ, देशको आवश्यकता खास गरेर आज आर्थिक क्रान्तिको हो, आर्थिक रूपान्तरणको हो, सामाजिक रूपान्तरणको हो। तसर्थ खास गरेर रसपाको जुन मूल सिद्धान्त छ, यो नेपाललाई एउटा लोक कल्याणकारी राज्यको रूपमा स्थापना गर्ने म यही सिद्धान्तको साथ आज मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानित भएको छु। मलाई पूर्ण विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पार्टीको आदरणीय सभापति हाम्रा रवि दाईको नेतृत्वमा, कुशल नेतृत्वमा र हाम्रो पार्टीको कार्यवाहक सभापतिको मार्गदर्शन सिद्धान्तमा यो पार्टी देशको नम्बर 1 पार्टी हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू। र हिजोका दिनमा मधेसमा जसरी मधेसका नेताहरू राज्य चलाउने सत्ताधारीहरूसँग, खास गरेर केपी ओलीसँग जसरी मधेसका मुद्दा सटासाट गरे कुर्सीसँग, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आइसकेपछि हाम्रा मधेसका नेता, हाम्रा अग्रज आदरणीय मनिष झा दाईको नेतृत्वमा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुन्छ भन्ने मैले चाहिँ विश्वास र प्रण व्यक्त गर्दछु साथीहरू। यो जुन हाम्रो प्रतिनिधि सभाको जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमा म हाम्रा आदरणीय नेताहरूलाई विश्वास दिलाउन चाहन्छु, यसपालिको मधेसको निर्वाचनमा मधेसको ब्यालेटमा काठमाडौँमा घन्टी बाहेक अरू केही बज्नेवाला छैन। मधेसमा घन्टी बजिसक्यो। र आज हाम्रा सर्लाही जिल्लाका साथीहरू, हाम्रा निर्वाचन क्षेत्रका साथीहरूको जुन उत्साहजनक मैले उपस्थिति देखेँ, जुन एउटा समर्थन देखेँ, आज मैले पूर्ण रूपमा विश्वास लिएको छु सर्लाही क्षेत्र नम्बर 3 मा पनि घन्टीको खाता खुल्यो जस्तो मलाई पूर्ण विश्वास भएको छ। र अब हामी हाम्रो आगामी यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्लाही जिल्लाको विकासको निम्ति, हाम्रो क्षेत्रको विकासको निम्ति र देशलाई एउटा सुशासन र समृद्धिको दिशामा अगाडि बढाउनको लागि हामी सबैको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी सबैको यात्रा सफल होस्, सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो कुराहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम करिना कुँवर। म रूपन्देही जिल्लाबाट म अमेरिका पढ्न गएको थिएँ। 4 वर्ष ब्याचलर्स डिग्री सकाएर म अमेरिकामा सफ्टवेयर इन्जिनियर थिएँ। अहिले चाहिँ 25 वर्ष पुरा भए, म जेनजी हुँ।
हजुर, अनि अहिले समानुपातिक उम्मेदवार।
हजुर, म अहिले चाहिँ समानुपातिक आकाङ्क्षी उम्मेदवार। देशभरिबाट हामी 350 जनाभन्दा धेरै छौँ र 10 जना मात्रै हामी छानिने हो।
हजुर,
त्यसको एक आकाङ्क्षी म पनि हुँ।
किन चाहिँ तपाईँ समानुपातिकमा उम्मेदवारी दिनुभयो? तपाईँ त्यसका लागि योग्य छु भन्ने तपाईँलाई कसरी लाग्यो, बताइदिनुहोस् जनताहरूलाई।
रासोपामा समानुपातिक उम्मेदवारी दिनुको मेरो मेन एउटा चाहिँ अब अरू पार्टीहरूमा चाहिँ समानुपातिकमा पनि जहिले पनि नेताका श्रीमतीहरू, आफ्नो आफन्तहरू अथवा मामाका छोराछोरी, फुपूका छोराछोरी अथवा ठुल्ठुला नेताहरू मात्रै राख्ने परिपाटी र रासोपाले चाहिँ म जस्तो विदेशबाट फर्किनु भएको युवाहरूलाई पनि प्राथमिकता दिने भएको हुनाले चाहिँ म रासोपा पार्टीबाट समानुपातिकको उम्मेदवार दिएकी हुँ।
अब अहिले रासोपामा पनि विभिन्न घटनाक्रमहरू घटे होइन, गएको निर्वाचनमा राम्रो मत पनि आएको छ, अहिले बालेन पनि मिल्ने हल्लाहरू आइरहेका छन् होइन। आज सम्भवतः आजसम्म निर्णायक कुरा आउने कुरा छ। कतिको उत्साहित हुनुहुन्छ यी कुराले? रासोपा आफैमा त प्रभावशाली पार्टी थियो, अब बालेन पनि आउने कुराले उत्साह कतिको थपेको छ?
हामी युवाहरूलाई त्यसले एकदमै उत्साह थपेको छ। हामी सबैजना परिवर्तन नै चाहन्छौँ। म 25 वर्षको पुरा भएँ। यति वर्षदेखि यो काङ्ग्रेस एमालेको राजनीति हेरेर देशको विकास कहिले पनि नदेखेर दिक्क भएर देशमा केही उपाय नलागेर विदेश गएको युवा म अहिले नेपाल फर्किएर यति धेरै सबैजना नयाँ पार्टीहरू हामी एक हुने खबर सुन्दाखेरि म एकदमै धेरै खुसी छु।
विशेष गरी राजनीतिमा युवाहरूलाई त्यति चासो हुँदैन, राजनीति डर्टी गेम पनि भन्ने गर्छन् युवाहरूले, राजनीतिमा त्यति चासो नदिने अनि बुढाहरूले देश बिगारे भन्ने आरोप युवाहरूले लगाउँछन् होइन। तपाईँ चाहिँ आफै अब राजनीतिमा होमिन खोज्दै हुनुहुन्छ होइन, के छ यसका पछाडिका कारण? युवाहरूले को त्यसको मानसिकताका पछाडि के बुझ्नु भएको छ, के रिसर्च गर्नु भएको छ? किन राजनीतिमा रुचि राख्दैनन् युवाहरू?
म चाहिँ अरूभन्दा यसमा चाहिँ अलिकति फरक परेँ। म चाहिँ घरमा बसेर फोनबाट कमेन्ट, लाइक, अब त्यो सेयर अरूलाई गरेर अरूलाई सधैँभरि अब त्यो पोइन्ट आउट मात्रै गर्ने, अब राजनीतिमा यो भएन, उस्तो भएन, यस्तो भएन, उस्तो भएन भन्नुभन्दा पनि आफू नै राजनीतिमा आएर राजनीतिलाई सुधार गर्नका लागि चाहिँ म आएकी हुँ। जेनजी आन्दोलनले चाहिँ म जेनजी आन्दोलन हुँदाखेरि चाहिँ म अमेरिकामा थिएँ, म पढ्नुको लागि अमेरिका गएको, त्यसपछि चाहिँ म नेपाल फर्किएको। जेनजी आन्दोलनपछि चाहिँ अरू परिपाटीमा चाहिँ अलि 5-10 वर्षपछि नै आइन्थ्यो होला र अहिले चाहिँ राजनीतिमा यति छिटै आउन नै अब बाध्य भइयो देशको अवस्था देखेर पनि। म अमेरिकाबाट नेपाल फर्कँदाखेरि मेरो साथीभाइहरू सबैजनाले मलाई भन्नुहुन्थ्यो, अमेरिका जस्तो देशमा आउनको लागि नेपालबाट हजारौँ युवाहरू लामबद्ध रूपमा हुनुहुन्छ, तिमी अमेरिकाको यस्तो ल्याभिस लाइफस्टाइलहरू छोडेर नेपाल किन जान चाहन्छौ? अनि सबैजनाले मलाई सल्लाह पनि दिनुभयो, अब 5-10 वर्ष अब मर्सिडिज चलाऊ, अब दुई चारवटा बिजनेस खडा गर, मनग्गे पैसा कमाऊ, 5-10 वर्षपछि बल्ल नेपाल जाऊ भन्नुहुन्थ्यो। म अमेरिकामा रहँदा नै म रासपाको अमेरिकाको केन्द्रीय सदस्यको रूपमा थिएँ। रासपा स्थापनादेखि नै म नेपाल बाहिर भए पनि म रासपासँगै छु।
अहिले बजारमा तपाईँले जुन चर्चाको कुरा गर्नुभयो, एकीकरणको कुरा गर्नुभएको हो, त्यो एकीकरणको कुरा पोजिटिभ उसमै बाटोमा अगाडि गइरहेको छ, यो राम्रो पनि हो। र यो तपाईँ म एकजना दुईजनाले भन्दा पनि देशले चाहेको कुरा हो, देशले खोजेको कुरा हो। र पछिल्लो समय सम्भावना बोकेका दुईटा नेताहरू एक ठाउँमा आइदिएदेखि एउटा मूल प्रवाह भएर बगिदिएदेखि देशमा विसङ्गतिहरू बग्थ्यो, भ्रष्टाचार व्यथितिहरू बग्थ्यो भन्ने सबैको अपेक्षा हो। त्यस कारणले त्यो अपेक्षा, त्यो सम्भावनालाई सबैले माया गरेको हो। त्यो सम्भावनालाई माया गर्नेमा म पनि पर्छु। त्यस कारणले मैले बेला बखत भन्ने गरेको छु, नयाँहरू एक ठाउँमा आउन जरुरी छ र त्यसले सार्थकता पाउँदैछ।
नयाँ मात्रै आउँदै हुनुहुन्छ कि नयाँहरू आउँदै हुनुहुन्छ, योमा पनि छलफल गर्नुभएको छ कि आउँदै हुनुहुन्छ?
होइन, नयाँ भनेको मतलब व्यक्ति उमेरको कुरा मात्रै होइन कि विचारको कुरा हो सबभन्दा ठुलो कुरो होइन। विचार, उमेर सबै हिसाबले जोस जाँगर सबै बोकेका व्यक्तिहरू आउँदै हुनुहुन्छ। अब त्यसमा को को के के भन्ने कुरा त अब बिस्तारै अरू छलफल। अहिलेको विषयमा कुरा गर्दा चाहिँ रवि लामिछानेले नेतृत्व गर्नुभएको रासपा र अर्को काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा हो।
अनि आज बेलुकासम्म सम्भवतः सम्झौता हुने सायद
हो, मैले पनि त्यही सुनिरहेको छु, त्यही होस् भन्ने कामना पनि गरिरहेको छु।
बालेन प्रधानमन्त्री अनि दोस्रो वरीयता भन्ने कुराहरू आइरहेको छ चर्चामा।
अब यो विषय चाहिँ यस्तो है, मैले अब यो टेक्निकल विषय मैले बोल्न मिल्दैन, किन भन्नुहुन्छ भने अब भित्री इन्टरनल छलफल के भइरहेको छ त्यो धेरै अब बाहिर आइसकेको विषय छैन, मैले पनि धेरै जानकारी पाइसकेको छैन। अब भोलि नेतृत्वले गर्ने सहमति गर्ने कुराहरूमा पक्कै सोच विचार गरेर राम्रै गर्नुहुन्छ, किनभने दुवै जोसँग मिल्ने मिलाउने कुरा भइरहेको छ उहाँ पनि त योग्य मान्छे हो नि त, योग्य मान्छे हो। भोलि हुने कुरामा त्यसमा समस्या रहेन।
वार्तामा कुलमानजी सँगै नहुनु भएको छैन, यद्यपि अन्य वार्तामा आइरहनु भएको छ,
त्यो त रहला, फेरि रहला, नरहला भन्ने त हुँदै भएन नि, रहन्छ होला, पक्कै रहनुहुन्छ होला।
उहाँले समय दिनुहुन्न।
हस्।